दुवै टिमलाई लाइनबद्ध रूपमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सुरु गर्न गइरहेका छौँ। कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा यस मैदानमा प्रवेश गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। खेलाडी हाम्रा अग्रज ज्यूहरूले कृपया घडीहरू चैनहरू निकालेर राखिदिनु होला। मुन्द्रा सुन्द्रा पनि मिल्छ भने निकालिदिनु होला। कृपया यस खेल मैत्रीपूर्ण भएको हुनाले कुनै पनि त्यस्तो नराम्रो घटना नहोस् भनेर नै एउटा मित्र भावको कारण भावना विकास गर्ने उद्देश्यले हामी यस मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरेका छौँ। हेलो, हाम्रा साना भाइहरू जो हिजो अस्ति फुटबल ल्याउन सहयोग गर्नुभएको थियो उहाँहरू कहाँ हुनुहुन्छ? सबैजना छरिएर बसिदिनु होला। अब हामी केही समयमै यस मैत्रीपूर्ण फुटबल प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। हेलो, दुवै टिममा 11-11 जनाको खेलाडी बनाइदिनु होला। हामीले सम्पूर्ण अरू अन्य खेलाडीहरूलाई पनि हामी एक्स्ट्रा खेलाडीको रूपमा मैदानमा प्रवेश गराउनेछौँ। यस गाउँपालिकाका अध्यक्ष सहित वडाका सम्पूर्ण अध्यक्ष, प्रतिनिधि, सदस्यहरू सबैलाई, कर्मचारी सबैलाई मैदानभित्र गएर चिनजानी गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया सम्पूर्ण कर्मचारीहरू जस्तै प्रतिनिधि, सदस्यज्यूहरू, अध्यक्षज्यूहरू सबैजना। यसपछि हामी राष्ट्रिय धुन बजाउन जाँदैछौँ। कृपया सम्पूर्ण दर्शकवृन्द, त्यसै गरी यस मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो स्थानबाट उभिई राष्ट्रप्रति सम्मान प्रकट गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्दहरूलाई अब हामी केही समयमा यस मैत्रीपूर्ण
ए मेरो मोबाइल कसले ल्याएको? ए मोबाइल तिमीले ल्यायो?
एकदम रमाइलो रोमान्टिक हुने हामीले बाहिरदेखि विश्लेषण गरेका छौँ।
है। रोज्ने, हजुरले कोड रोज्ने, कता बस्ने भनेर जसको यहाँ पर्छ त्यसले पर्नेले रोज्छ, कोड रोज्छ
पर्नेले रोज्ने। 45 मिनटपछि त स्वतः चेन्ज हुन्छ नि।
है। 30 मिनट भयो, 30 नै 25 मिनट, 25 मिनट पछाडि चेन्ज हुन्छ।
30 मिनटपछि चेन्ज हुन्छ।
त्यसमा 10-15 मिनट रेस्ट गरेर चेन्ज हुन्छ है। ल मैले फालिदिएँ।
यतापट्टि बस्नुहुन्छ। ल ठिक छ सर। ल
हामी सबै खेलाडीहरूलाई खेल्ने वातावरण गरिदिनेछौँ। खेल सुरु भएको छ। अब हेरौँ कसले कति गोल हान्ने हो। फाउल भएको छ यहाँ, थ्रोइन फाउल भएको छ। थ्रोइन बलमा खुट्टा नउठाइदिनु होला। धेरै रमाइलो खेल भइरहेको छ यहाँ। हामी देख्न सक्छौँ दुवै टिमबाट धेरै आक्रामक र रमाइलो खेल प्रस्तुत भइरहेको छ। कर्मचारी बल अगाडि बढाइरहेको छ, तर एक नम्बर वडा अध्यक्षले त्यस बललाई रोक्नु भएको छ। र कर्मचारीले बल अगाडि बढाइरहेको छ यहाँ, तर ब्लक गरिरहनु भएको छ। हाम्रो बब्लु दाइको एकदम राम्रो डिफेन्सिभ भएको छ यहाँ। यहाँ फ्री किक प्राप्त गरेको छ कर्मचारीको टिमले। हाम्रो श्याम विक सरले खेल फ्री किक प्राप्त गर्नुभएको थियो, तर बल यहाँ कर्नर प्राप्त भएको छ कर्मचारीको टिमलाई। ल बल हाम्रो रेफ्री हरि शर्माको खुट्टामा परेको छ। कर्मचारीले दबाब पारिरहेको छ यहाँ, तर विफल बनाइदिएका छन् यहाँ कर्मचारीले जनप्रतिनिधिको बललाई। यहाँ फाउल गोडावा गाउँपालिकाको जनप्रतिनिधिको फुटबल टिम भर्सेस कर्मचारीहरूको फुटबल टिम बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता भइरहेको छ। र हाम्रो वडा नम्बर 3 को अध्यक्षको प्रहार थियो, तर त्यस बल रोकेका छन् यहाँ। बल यहाँ ह्यान्ड बल भएको छ। एक नम्बरको वडा अध्यक्षको खुट्टाबाट बल फुस्किएको छ। बल आउट हुन पुगेको छ। कर्मचारीको टिमले गोल हान्ने धेरै प्रयास गरिरहेको छ। र 5 नम्बर वडा अध्यक्ष हाम्रो क्याप्टेनज्यूले लामो प्रहार गर्नुभएको छ। र लामो प्रहार यहाँ अब गोल हुन सक्छ। हाम्रो 8 नम्बर वडा अध्यक्ष अगाडि बढिसक्नु भएको छ, तर बल फेरि पनि जनप्रतिनिधिकै खुट्टामा बल रहेको छ। लामो प्रहार छ, अब के प्रहार, ह्यान्ड बल। कर्मचारीले बल अगाडि बढाइरहेको छ। ल केही मौका आउन सक्थ्यो, तर बल अझै क्लियर हुन सकेको छैन।
बल कर्नर प्राप्त गरेको कर्मचारीले बल अगाडि बढाइरहेको छ, हेरौँ। तर त्यस बल अझै पनि क्लियर भइसकेको छैन। फेरि पनि कर्नर प्राप्त भएको छ यहाँ। अहिलेसम्मको खेल हेर्दा कर्मचारीको टिमले जनप्रतिनिधिको टिमलाई च्यापिरहेको देखिन्छ यहाँ बाहिरदेखि। पानी प्यास तिर्खा सिर्खा लागेको भए बाहिर आएर खाइदिनु होला। हाम्रो श्यामबीको सरले बललाई खेलिराख्नु भएको छ, तर र हाम्रो तेज सरले बल अगाडि बढाइरहनु भएको छ। बल आउट। ल ठिक छ, ल हेरौँ बल च्यापिरहेको छ जनप्रतिनिधि टिमले। जनप्रतिनिधि टिमले अझै गोल हान्न सकिरहेको छैन। वडा नम्बर 8 का अध्यक्षज्यूले बललाई कन्ट्रोल राखिरहनु भएको छ। हेरौँ बल उतै फर्केको छ, अब के हुन्छ? हुटिङ भइरहेको छ बाहिरदेखि, गोल हुने नहुने लामो प्रहार भएको। यहाँ जनप्रतिनिधिको टिम चेन्ज भइसकेको छ। खेलको हामी भिडियो रेकर्ड पनि गरिरहेका छौँ। यस खेलको भिडियो हामी आज साँझ नभए भोलि साँझ यस खेलको हामी प्रसारण गर्नेछौँ। राप्ती दर्पण टेलिभिजनबाट हामी सकेसम्म आज नभए भोलि साँझ हामी यस खेलको प्रसारण गर्नेछौँ। एक नम्बर वडा अध्यक्षको लामो प्रहार थियो तर बल आउट हुन पुगेको छ। रेफ्रीलाई जानकारी दिएर आउट गएको बल राखेर राम्रो टेकेन्द्र, कृपया लाइनभन्दा बाहिरबाट गरिदिनु होला। यस थ्रोइन बलमा खुट्टा उठाउन पाइँदैन। अब अर्को पालो ह्यान्ड भएको छ यहाँ हाम्रो श्याम विक सरको। अब ह्यान्ड बल हान्ने प्राप्त गरेको छ जनप्रतिनिधि टिमले। जनप्रतिनिधि टिमको तर्फबाट एन्फा राष्ट्रिय रेफ्री शिवहरि शर्माले हान्दै हुनुहुन्छ। हेरौँ के हुन्छ। राम्रो अगाडि लग्नु भएको छ, हेरौँ, तर बल आउट हुन पुगेको छ। हाम्रो कर्नर प्राप्त हुन सकेको छैन। ह्यान्ड भएको छ कर्मचारीबाट। यहाँ मौका हुन सक्छ यहाँ कर्मचारीको टिमबाट। हेरौँ के हुन्छ। गोल भएको छ कर्मचारीको टिमबाट।
फुटबल टिमबाट गोल भएको छ। शम्भु चौधरी ज्यूले एक गोल हानेर आफ्नो टिमलाई एक गोलको अग्रता दिइसक्नु भएको छ। कर्मचारीको टिमले एक गोल हानिसकेको छ। हेरौँ अब के हुन्छ। धेरै रमाइलो भएको हाकिम साहबको खुट्टामा अहिले बल परेको छ। हेरौँ, राम्रो पास गर्नुभएको छ यहाँ। हेरौँ के हुन्छ यहाँ, फेरि पनि हेरौँ बल कर्मचारी टिमले अझै पनि बढाइरहेको छ। हेरौँ अहिले जनप्रतिनिधि टिमले बल अगाडि बढाइरहेको छ। हेरौँ के हुन्छ अब। 8 नम्बर वडा अध्यक्षको यहाँ हाइन भएको छ। देखि गर्नेछौँ भने हाम्रो भोलि सांस्कृतिक कार्यक्रम पनि भएकोले सम्पूर्ण दर्शकवृन्दहरूलाई स्थापना दिवस भोलि नै परेकोले सम्पूर्ण यस गढवा गाउँपालिकामा रहनुभएका सम्पूर्ण संस्था, त्यसरी विद्यालय कर्मचारीहरू, त्यसै गरी सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण अग्रज व्यक्तिहरूलाई त्यस कार्यक्रममा उपस्थितको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। लामो प्रहार भएको छ यहाँ हाम्रो तेज सरको, तर किपरले सजिलै त्यस बललाई समातेका छन्। गोल हान्नको लागि आतुर देखिन्छ यहाँ हाम्रो जनप्रतिनिधिको फुटबल टिम। हेरौँ के हुन्छ। बल अगाडि गएको छ, बल आउट हुन पुगेको छ यहाँ। लामो प्रहार भएको छ, तर किपरले सजिलै समात्नु भएको छ यहाँ। यहाँ हाइन भएको छ। तेज सरको लामो राम्रो पास भएको छ यहाँ। हेरौँ के हुन्छ। बल कार्यक्रम र यस गढवा गाउँपालिकाको स्थापना दिवस भएकोले यस गढवा गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरू, विद्यालयहरू, त्यसै गरी पत्रकारहरू, खेलाडीहरूलाई आह्वान गर्दछौँ। के मौका हुन सक्छ? फेरि पनि यहाँ गोल हान्न सफल। ल हेरौँ, गोल भएको छ यहाँ। वडा नम्बर 8 का अध्यक्ष सन्तराम सिद्दिकीले आफ्नो व्यक्तिगत एक गोलले एक गोलको अन्तर घटाउनु भएको छ यहाँ। 2 मिनटपछि हामी यस खेललाई मध्यान्तरण गर्नेछौँ। हेरौँ, हाम्रो हाकिम साहबले लग्ने प्रयास गर्नुभएको थियो, तर बल आउट हुन पुगेको छ। हामी यस खेलको यहाँ 1 नम्बर र 5 नम्बरको वडा अध्यक्ष ज्यू, त्यसै गरी 2 का सदस्यज्यूले रोक्ने प्रयास गरिरहनु भएको छ। राम्रो प्रहार थियो, तर गोल हुन सक्थ्यो यहाँ, तर किपरले राम्रो बचाएका छन्। यहाँ हेरौँ के हुन्छ। फेरि पनि जनप्रतिनिधि टिमले बल अगाडि बढाएको थियो, तर त्यस प्रयासलाई विफल बनाइदिएका छन् कर्मचारीको टिमले। खेलाडीको उचालोको लागि बाहिरदेखि हिटिङ भइरहेको छ। हेरौँ बल फेरि ल बल ल अहिले हामी हाफ टाइम भएको छ। हामी यस खेललाई 25-25 मिनटमा खेलाइरहेका छौँ। थ्रोइन प्राप्त गरेको छ यहाँ कर्मचारीको टिमले। कर्मचारीको टिमले खेल बल अगाडि बढाइरहेको छ, तर त्यस बललाई वडा नम्बर 5 का अध्यक्षज्यूले विफल बनाइदिनु भएको छ। यहाँ कर्मचारीको टिमको पनि 12 जना रहेछ, त्यही भएर एकजना बाहिर आउँदै हुनुहुन्छ। कर्नल प्राप्त गरेको छ कर्मचारीको। बल अगाडि बढाइरहेको छ कर्मचारीको टिमले। राम्रो प्रहार गर्नुभएको छ। हेरौँ के हुन्छ अब। थोरैले बल आउट हुन पुग्यो। फेरि पनि कर्मचारीकै खुट्टामा बल रहेको छ, तर वडा नम्बर 5 का अध्यक्षज्यूले बल विफल बनाइदिनु भयो। यहाँ तपाईँ भर्खर मात्र यस ग्राउन्डमा आउनुभएको छ भने अहिले दोस्रो अध्यक्ष गोल्ड कप फुटबल प्रतियोगिताको आजको दिनमा यस गढवा गाउँपालिकाको कर्मचारीको फुटबल टिम र जनप्रतिनिधिहरूको फुटबल टिम बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता कर्मचारीको टिमले हानेको छ भने एक गोल जनप्रतिनिधिको टिमले हानेको छ। अहिले दोस्रो हाफको खेल सुरु भइरहेको छ। अहिलेसम्म 2-1 को नतिजा रहेको छ। यहाँ गोल हान्ने प्रयास गरिरहेको छ। फेरि पनि हाम्रो 8 नम्बर अध्यक्षको खुट्टामा परेको छ। फेरि हाम्रो रेफ्री शिवरी शर्माको खुट्टामा परेको छ। हेरौँ, कर्मचारीको टिम विफल बनाइदिएका छन्। फेरि पनि कर्मचारी खुट्टामा बल अगाडि बढाइरहेका छन्। यहाँ हेरौँ के हुन्छ अब। लामो प्रहार थियो त धेरै राम्रो, दुवै टिमबाट धेरै राम्रो खेल प्रदर्शन भइरहेको छ, तर कर्मचारी जनप्रतिनिधि टिमभन्दा धेरै हाबी देखिएको छ। यहाँ मौका हुन सक्छ, तर बल आउट हुन गएको छ।
हार्दिक संवेदना। यही मिति 2075 साल फागुन 21 गते 60 वर्षको उमेरमा धना श्रेष्ठको असामयिक निधनले हामी निकै मर्माहित भएका छौँ। शोकको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको हार्दिक संवेदना व्यक्त गर्दछौँ। चेतबहादुर श्रेष्ठ बुवा, डम्बरबहादुर श्रेष्ठ श्रीमान, महेन्द्र श्रेष्ठ छोरा, माया श्रेष्ठ बुहारी, सृष्टि श्रेया श्रेष्ठ नातिनीहरू, जेठी छोरी ज्वाइँ लक्ष्मी श्रेष्ठ, श्यामलाल श्रेष्ठ, माइली छोरी ज्वाइँ गोमा श्रेष्ठ, खगेश्वर श्रेष्ठ, साइली छोरी ज्वाइँ निर्मला श्रेष्ठ, अमरराज कालाथोकी, कान्छा छोरी ज्वाइँ दिलमाया श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, नाति नतिना हिमाल श्रेष्ठ, बसन्त श्रेष्ठ, राजन श्रेष्ठ, रश्मिता श्रेष्ठ, अस्मी कालाथोकी, राशिक श्रेष्ठ, राशिका श्रेष्ठ, नन्दे भाइ राजकुमार श्रेष्ठ, नन्द मिना श्रेष्ठ, भान्जा बसन्त श्रेष्ठ, भान्जा बुहारी पुन्नति श्रेष्ठ, भान्जी पार्वती श्रेष्ठ, भान्जा ज्वाइँ सुभाष श्रेष्ठ, भान्जी तारा जीसी, ज्वाइँ मुन्ना जीसी तथा सम्पूर्ण नेवार परिवार। लमही नगरपालिका 6, देउखुरी, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, पाइप फिटिङ, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082540569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
यहाँ लामो प्रहार गरेको छ। हाम्रो 5 नम्बरको वडाध्यक्षज्यूले हेडिङ गर्नुभएको थियो र बल सही दिशामा जान सकेन। लामो प्रहार थियो तर बल गोल हुन पुगेको छ। यहाँ 3 गोल हानिसकेको छ। अहिलेको नतिजा अनुसार कर्मचारीको टिमले 3 गोल हानेको छ। बल फुकेको छ। धेरै आक्रामक खेल प्रदर्शन भइरहेको छ दुवै टिमबाट। कर्मचारीको टिमले बल हान्न खोज्नु भएको थियो तर बल फुस्किएको थियो। फेरि पनि कर्मचारीकै खुट्टामा लामो प्रहार थियो तर बल लामो प्रहार गर्नुभएको छ। यहाँ 8 नम्बरको वडा अध्यक्षज्यूले यहाँ 2 नम्बरको सदस्यको खुट्टामा बल जान सक्थ्यो तर त्यो बल आउट हुन गएको छ, फाउल भएको छ। आदरणीय दर्शकवृन्दहरू, अहिले यस गोबरडियाको खेल मैदानमा दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिताको अवसर पारेर गाउँपालिका भित्र रहनुभएका कर्मचारी जनप्रतिनिधिको टिम बीच खेल हुन गइरहेको छ। यहाँ लामो प्रहार थियो तर केही पोस्टर राम्रो ड्रिबलिङ गरिरहनु भएको छ हाम्रो शम्भु चौधरी सरले। त्यसै गरी त्यस सरलाई त्यसलाई फलो गरिरहनु भएको थियो। फेरि पनि प्रहार भएको छ तर बल किपरले समातिसक्नु। फेरि पनि प्रहार भएको थियो तर क्लियर गरिदिनु भएको छ। फेरि पनि पोस्टरमा प्रहार तर किपरले सजिलै बल आउट। 5 नम्बरको वडाध्यक्षज्यूले प्रहार गर्नुभएको थियो तर त्यो त्यति प्रभावकारी हुन सकेन। कर्मचारीको टिमले यहाँ आक्रामक रूपमा खेल प्रदर्शन गरिरहेको छ। 3-1 को स्थितिमा रहेको छ अहिलेको खेलमा। जनप्रतिनिधिको टिमले बल अगाडि बढाइरहेको छ। हेरौँ के हुन्छ, तर कर्मचारीको टिमले जनप्रतिनिधिको टिमलाई सफल हुन दिइरहेको छैन। यहाँ अध्यक्ष, त्यसै गरी वार्ड नम्बर 3 का अध्यक्ष, त्यसै गरी 8 नम्बरका वडा अध्यक्ष, त्यसै गरी वडा नम्बर 2 का सदस्य कर्नर प्राप्त भएको थियो, तर बल क्लियर भइसकेको छ। ल हेरौँ अब के हुन्छ। अगाडि बल बढाइरहेको छ यहाँ जनप्रतिनिधिको टिमले। अब के हुन्छ, बल अगाडि बढाइरहनु भएको छ, तर लामो प्रहार हेरौँ, बल राम्रो प्रहार गर्नुभएको थियो तर बल आउट गएको छ। फेरि पनि कर्मचारी खुट्टामा बल अगाडि बढाइरहेको छ। हेरौँ, राम्रो पास तर हाइन भएको छ। हेलो, बल अगाडि बढाइरहेको छ तर फेरि पनि कर्मचारी खुट्टामा बल, लामो पास दिनुभएको थियो। ल हेरौँ के हुन्छ, फेरि पनि गोल हान्नुभएको छ। एक गोल सहित फेरि पनि मौका आउन सक्छ यहाँ, फेरि पनि गोल हान्नुभएको छ। जुत्ताको रङ पनि दुई किसिमको रहेछ, उहाँको रनिङ पनि धेरै राम्रो छ। राम्रो प्रहार गर्नुभएको, अब के हुन्छ हेर्नु, गोल हुन सक्छ, गोल भएको छ, हेर गोल भएको छ। फेरि पनि वडा नम्बर 8 का अध्यक्षज्यू सद्दाम सिद्दिकीज्यूले जनप्रतिनिधिको दुई गोल। अब फेरि पनि यहाँ मौका आउन, हेलो, दुवै टिमबाट गोल फर्काउने तयारी गरिरहेको छ यहाँ जनप्रतिनिधिको टिमले। राम्रो प्रयास थियो तर त्यो गोल हुन सकेन।
दिन्न दिन्न केटाले।
मौका थियो तर हेलो, यहाँ 5-2 को गोल अन्तर छ। कर्मचारी टिमले बल अगाडि बढाइरहेको छ। हेरौँ के हुन्छ। हेलो हेलो हेलो, गोल। अहिलेको टाइम अनुसार अहिलेको समयसम्म 5-2। हेलो, 5-2 को गोल अन्तर रहेको छ। हेलो, कर्नल प्राप्त गरेको छ यहाँ। बल आउट। लामो प्रहार थियो तर बल आउट गएको छ। रेफ्रीको सङ्केत अनुसार अब।
पनि बल अगाडि गोल भएको छ यहाँ। एक गोल जनप्रतिनिधि टिमबाट कर्नल प्राप्त गरेको छ। ह्यान्डबल भएको छ। कर्मचारी टिमले जनप्रतिनिधि टिमलाई दबाइरहेको छ। फेरि पनि यहाँ मौका आउन सक्छ। बल अगाडि जनप्रतिनिधि टिमले लगिरहेको छ। कर्नल प्राप्त गरे कर्मचारीको 5 गोल र जनप्रतिनिधिको 3 गोल रहेको छ। राम्रो बचाउ गर्नुभएको छ वडा नम्बर 3 का वडा अध्यक्षज्यूले।
त्यो जानेको, त्यो जानेको, ऊ यो जानेको, अनि भएन भने रेफ्री जानेको। भने मात्र हालिदिने सबजना जनप्रतिनिधितिर म मात्रै छु।
राम्रो स्किल देखाउनु भएको थियो हाम्रो श्याम विकज्यूले, तर उहाँ फेरि ढल्नु भएको छ। राम्रो बचाउ गर्नुभएको छ यहाँ कैलाश सरले। अब 2 मिनट बाँकी रहेको छ। कर्नल प्राप्त गरेको छ। अब जनप्रतिनिधि टिमले कर्नल। अब मौका आउन सक्छ। अब फेरि कर्मचारी टिमले बल अगाडि बढाएको छ। धेरै राम्रो खेल प्रदर्शन भइरहेको छ यहाँ दुवै टिमको खेलाडीबाट। 1 मिनट बाँकी। अब 2 नम्बरको वडा सदस्यले 2 गोल हान्नु पर्यो एकैचोटि। फाउल भएको छ यहाँ। यस महत्त्वपूर्ण खेल कर्मचारीको टिमले जितेको छ। जनप्रतिनिधि हेलो हेलो। यस महत्त्वपूर्ण फुटबल प्रतियोगिता कर्मचारी टिमले 5 गोल हान्न सफल भएको छ भने जनप्रतिनिधि टिमले 3 गोल मात्र हान्न सफल भएको छ। कर्मचारी टिम विजय भएको छ।